5 तारे होटलमा निर्णय गर्ने, 5 तारे होटलमा मिटिङ बस्ने, आसेपासेलाई बोलाएर निर्णय गरेर त्यो निर्णय चाहिँ जनतालाई लाद्ने भनेर रवि लामिछानेले नि भनेको थियो होइन। आज त्यसको ठिक विपरीत उनी आज सत्तामा पुग्ने अवस्थामा।
आमाको कसम खाएर भन्छु, उत्तर नपाएसम्म कालले छोड्ला, हामी छोड्दैनौँ।
गाली गलोज चाहिँ विश्व लिम्बूलाई गरेको होइन कि उसले आफूलाई गरे जस्तो देखिन्छ।
सत्ता र शक्तिको आडमा यो देशलाई हरिकङ्गाल बनाउनेहरूको हिसाब नमिलेसम्म निरन्तर लागिरहनेछौँ, निरन्तर अविरल।
साधारण जनताले प्रश्न गर्ने कुरा हो होइन। जनताले त नेताको निगरानी गर्छ नि त होइन, उसको सम्पत्ति विवरण खोज्दैन, पाउँदैन।
5 स्टार होटलमा बसेर देश कसरी या यसलाई कसरी मन्त्री बनाउने यार, कसलाई फाल्ने यार, कसलाई सचिव लाने भन्ने मान्छेले मेरो कुरा नसुनोस्, म झुक्क्याउने बौद्धिक।
राष्ट्रको चौथो अङ्ग मानिने पत्रकारिता, सञ्चार जगत, जो पत्रकारिताभित्र पेशेवर रूपमा खटिएका पत्रकार, जसले देशमा भएको व्यतिथि, विसङ्गति, अन्याय, अत्याचारको विरुद्धमा प्रश्न गर्ने, सत्य तथ्यमा आधारित समाचार बनाउने पत्रकारको धर्म हो। र यही धर्म र आफ्नो ड्युटी निर्वाह गरिरहँदाखेरि मेरो अनलाइन टिभीका सञ्चालक विश्व लिम्बूमाथि विनम्रतापूर्वक, एकदम शालीनपूर्वक, एकदमै बौद्धिक रूपमा उहाँले सवाल गर्दाखेरि उहाँलाई अहिले खुइलाउने काम रहेछ, उहाँलाई कसरी हुन्छ डाउन गर्ने काम भइरहेको छ। यसैको सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग एकदमै जुझारु युवा, सामाजिक अभियन्ता, सामाजिक राजनीतिक सबै क्षेत्रमा उहाँको राम्रो दखल भएको व्यक्तित्व हुनुहुन्छ नरेन्द्र चामलिङ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। नरेन्द्रजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
हामीले भूमिकामा भनिसक्यौँ, अहिले तपाईँले पनि यो सामाजिक सञ्जालमा देखिरहनु भएको छ होला।
हो, एकदमै एकदम।
तपाईँलाई के लाग्छ, विश्व लिम्बू जो मेरो अनलाइन टिभीका सञ्चालकले जुन किसिमको राजसपामाथि एउटा सवाल गरेको थियो, जुन पार्टीले 5 स्टार होटलमा अस्वाभाविक रूपले त्यो चाहिँ कार्यक्रमहरू त्यहाँ गरेको, धेरै खर्चालु भयो भनेर सवाल गर्न तपाईँलाई के बेठिक हो ठिक हो?
अब पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी लोकतान्त्रिक गणतन्त्रको देशमा उभिएर बसेका छौँ, बाँचिरहेका छौँ, सास फेरिरहेका छौँ, जीवनयापन गरिरहेका छौँ होइन। लोकतान्त्रिक गणतन्त्रको देशमा कसैले कसैलाई प्रश्नै गर्न नपाइने होइन, अभिव्यक्ति दिनै नपाइने, बोल्नै नपाइने। अब हामीले त्यो पहिलाको राणाकालको जस्तै अहिले पनि हामीले जडौ जडौ गर्नुपर्ने हो नेताहरूलाई। हिजो रवि लामिछाने आफैले भनेको होइन, ती पुराना नेताहरू गाउँबाट चप्पल पड्काउँदै काठमाडौँ छिरेका थिए, सिंहदरबार छिरेका थिए, आज त्यो सिंहदरबार खरानी बनाएको छ भनेर रवि लामिछाने आफैले भनेको होइन, आफैले भनेको थियो।
भनेको थियो,
अनि उनीले के पनि भनेको थियो भन्दाखेरि 5 तारे होटलमा निर्णय गर्ने, 5 तारे होटलमा मिटिङ बस्ने, आसेपासेलाई बोलाएर निर्णय गरेर त्यो निर्णय चाहिँ जनतालाई लाद्ने भनेर रवि लामिछानेले नि भनेको थियो होइन। आज त्यसको ठिक विपरीत उनी आज सत्तामा पुग्ने अवस्थामा, दुई तिहाईको मत ल्याइरहेको अवस्थामा आज उनीले नै त्यो व्यवहार पुरानोले जसो गरेका थिए त्यस्तै व्यवहार उनीले गरेका छ। अब विश्व लिम्बूको बारेमा बोलौँ, विश्व लिम्बू भनेको एकदमै बौद्धिक, शालीन र पत्रकारितामा लामो समयदेखि मेहनत गर्दै आएका व्यक्ति हुन्। र उहाँले पहिलोचोटि त हर्क साम्पाङज्यूलाई, श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष हर्क साम्पाङज्यूलाई पहिलो अवसर दिने व्यक्ति पनि हुन् उनी। त्यसैको आधारमा उनीलाई चाहिँ हर्क साम्पाङको इन्टरभ्यू लियो भनेकै आधारमा चाहिँ विशेष गरेर रवि लामिछानेका ग्याङहरूले, साइबरका उनीहरूको एउटा सानो झुन्ड छ एमआर भन्ने, त्यो एमआरका झुन्डहरूले, त्यो झुन्ड चाहिँ यस्तो छ कि जो व्यक्ति अगाडि बढ्दैछ त्यसलाई चाहिँ एनी how रोकौँ भन्ने नीतिको छन्। र उनीहरू एमआरले के गर्छ भन्दाखेरि अर्को हिन्दू धर्म संस्कार संस्कृति रीतिरिवाजलाई चाहिँ अगाडि बढाइराखेको देखिन्छ। जहाँ जहाँ हिन्दू धर्म संस्कार संस्कृति रीतिरिवाज मठ मन्दिरहरूको फोटो खिचेर राख्यो, रवि लामिछानेलाई त अब त्यसको भगवानै मान्छ, अहिले बालेन सेकेन्ड भगवान आए होइन। अब यो बालेन र रविलाई भगवान बनाउनका लागि र अरूलाई चाहिँ दैत्य बनाउनका लागि चाहिँ होइन, अरूलाई दुष्ट बनाउनका लागि जसरी चाहिँ पहिला हामीले शूद्र बनाइएका थिए, अरूलाई त्यही शूद्रकै क्याटेगोरीमा राखिराख्नुपर्छ भन्ने नीतिको कारणले गर्दा।
तपाईँको विश्लेषणमा हर्क साम्पाङलाई एउटा पोजिटिभ
सिद्ध्याउने अभियान हो।
पोजिटिभ रूपले उसले इन्टरभ्यू लियो विश्वले, त्यसपछि
विश्वले लियो होइन। विश्व लिम्बू त जहिले पनि उहाँ सेन्टर पोइन्टमा बस्नुहुन्छ, कसैको पक्ष कसैको विपक्ष।
त्यही त
उहाँको कन्टेन्ट हेर्नुहोस् न, कुनै कन्टेन्टहरू पनि यस्तो छ कि सबै कन्टेन्टहरूमा उनले कसैको पक्ष लिएको देखिँदैन।
निष्पक्ष
उहाँले निष्पक्ष रूपमा राम्रो कामलाई राम्रो, नराम्रोलाई नराम्रो। लोकतन्त्रमा यति त भन्नु पाइयो नि त,
होइन। विश्वजीले यति मात्रै भने हो, उहाँले जम्मा जम्मी 1 मिनट समथिङ।
प्रश्न गर्नु त पाइयो त जनताले। 5 तारे होटलमा तिमीहरूले कार्यक्रम गर्नको लागि कहाँबाट पैसा आयो भनेर जनताले सोध्दैन होइन?
सो
जनता अब त नेताहरूले त आफ्नो खर्च विवरणहरू देखाउनु पर्यो, पारदर्शिता भन्ने कुरा देखाउनु पर्यो। कहाँबाट आयो त, कसले लगानी गर्यो त, त्यो फन्डिङ कसले गरिरहेको छ? त्यति धेरै रासपा भनेको नयाँ पार्टी भर्खरै स्थापित भएको पार्टीलाई कहाँबाट त्यत्रो कसले फन्डिङ गरिरहेको छ त? त्यो फन्डिङ गर्ने काम आधार के हो त? त्यो फन्डिङ गरेको बापत जसले फन्डिङ गरिरहेछ उसलाई चाहिँ रासपाले के दिने हो? एसपिपी दिने हो कि के दिने हो?
अब राजसभामा यस्तो खालको एउटा ऊ पनि देखियो, एउटा खालको भनौँ उहाँहरूमा चाहिँ अहिले दुई तिहाई होइन, दुई तिहाईको नजिक पुग्नु भएको छ होइन, दुई तिहाई चाहिँ तपाईँको नजिक पुगेको हुनाले उहाँहरूको सत्ता अब सरकार बन्दैछ, उहाँहरूको सबै होइन अब न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सम्पूर्ण चाहिँ तपाईँको राज्य शक्तिमा केन्द्रमा उहाँहरू पुग्नुहुँदैछ।
झन्डै दुई सिटले मात्रै कमी छ।
त्यस्तो अब ठुलो पार्टी भएको कारणले गर्दाखेरि उहाँको बारेमा अलिकति पनि प्रश्न गर्न नपाइने हो कि बा, त्यो भन्न खोजेको हो कि प्रश्न गर्न नपाइने हो कि?
यस्तो रवि लामी जब चाहिँ
5 स्टारमै हामी चाहे चलाउँ चाहे चाहिँ उहाँहरू त के भन्नुहुन्छ नि पुँजीवादलाई मान्यता दिनुहुन्छ, धनी मनीको हुने खानेको पार्टी भन्छन्, त्यो होला नि त।
होइन उहाँहरूको चाहिँ रवि लामिछानेको जब रवि लामिछाने गृहमन्त्री बनिरहेका थिए है, जब उहाँ चाहिँ उप प्रधानमन्त्री बनिरहेका थिए, त्यतिखेर उहाँले गरेको कर्तुतहरू हेरौँ न होइन। नेपालको चाहिँ नि नागरिकताको पासपोर्टको डाटाहरू कसलाई विदेशीको हातमा चाहिँ बुझाइराखेका थिएन होइन, विदेशी कम्पनीलाई चाहिँ बुझाइराखेको अवस्था थिएन। त्यही भएको कारणले गर्दा रवि लामिछानेलाई चाहिँ सामाजिक सञ्जालले भगवान बनायो होइन। रवि लामिछानेलाई चाहिँ फेसबुकले भगवान बनायो, युट्युबले भगवान बनायो, आज चाहिँ राष्ट्रिय मिडियाहरूले उहाँलाई भगवान बनायो, बालेनलाई भगवान बनायो। तर रवि चाहिँ वास्तवमा कस्तो खालको मान्छे हो त?
कस्तो हो त ल भन्नुहोस् त?
कस्तो हो त?
उहाँलाई सहकारी काण्ड चाहिँ
सुन्नु न, उहाँमा त टोटल्ली झल्ती जातिवाद देखिन्छ क्या, झल्ती जातिवाद देखिन्छ।
हो, कस्तो खालको जातिवाद देखिन्छ?
किन भन्दाखेरि उहाँले आफ्नो कार्यकर्ताहरूलाई प्रशिक्षणै दिएको रहेनछ होइन, आफ्नो सपोर्टरहरूलाई, आफ्नो शुभचिन्तकहरूलाई प्रशिक्षणै दिएको रहेनछ।
अनि 5 तारे होटेलमा लगेर प्रशिक्षण दियो, तपाईँ के भन्नुहुन्छ फेरि?
बिचरा त्यो कुन खालको प्रशिक्षण दियो, कुन खालको प्रशिक्षण दियो ताकि विभेद
5 तारे होटेलमा 45 लाख लगभग आधी करोडभन्दा बढी खर्च गरेर उहाँले चाहिँ प्रशिक्षण दिनुभएको छ।
त्यो विश्व लिम्बूलाई चाहिँ गाली गर्नु भनेर त्यही देखियो त।
अब एबिसिडी हुन सक्छ।
अहिले विश्व लिम्बूलाई गाली गर्नु, विश्व लिम्बू जस्तो आएको हर्क साम्पाङलाई गाली गर्नु होइन, घन्टा ग्याङहरू सबै भेला भएर तिमीहरू एक ठाउँमा भएर हान है, त्यहाँ को को अगाडि उठ्दैछ, को को रवि लामिछानेको बालेनको विरुद्धमा काम गर्नु खोजिरहेछ, तिनीहरूको चाहिँ खुट्टै भाँच्ने गरी हान्नु, त्यही भनेको देखियो, त्यही गरेको देखियो व्यवहारले होइन। अनि अब त्यो विश्व लिम्बू बिचरा साधारण चाहिँ एउटा साधारणभन्दा साधारण प्रश्न गरेको है, त्यस्तो होइन, त्यस्तो ठुलो कुरा होइन त्यो, साधारण, त्यो साधारण जनताले प्रश्न गर्ने कुरा हो होइन।
साधारण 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 हो।
जनताले त नेताको निगरानी गर्छ नि त होइन, उसको सम्पत्ति विवरण खोज्दैन, पाउँदैन जनताले?
पाउँछ, त्यो त नैसर्गिक अधिकार हो।
पाउँछ त, जनताले पाउँछ, जनताले पाउँछ होइन, पत्रकारले पाउँछ। अनि जनताले खोजेको कुरा त्यो विवरण बुझाउन सक्नु परेन। अहिलेसम्म रवि लामिछानेले यत्रो प्रश्न उठ्यो, त्यो यहाँबाट यसरी फन्डिङ भएको थियो र हामीले यसरी गऱ्यौँ भनेको खोइ त, उत्तर दिनुपर्नेमा उल्टै ठोके छ। ल खेदिया छ, खेदिया छ, खेदिया छ, खेदिया छ, खेदिया छ, यति खेदिया छ कि यति विवादित बनाइरहेको छ कि उसको त्यो गाली गलोज चाहिँ विश्व लिम्बूलाई गरेको होइन कि उसले आफूलाई गरे जस्तो देखिन्छ।
गाली गलोज बर्सिरहेछ
विश्व लिम्बूलाई थुकेको होइन कि रासपाले रासपालाई थुकेको देखिन्छ क्या त्यो, त्यही देखियो अहिलेसम्मको त्यही देखियो होइन।
कि त्यो के रासोपाको भित्रको कल्चरै त्यस्तो हो कि तपाईँले भन्न खोजे? रवि लामिछाने
हिजो सहकारी ठगलाई भगवान मान्ने, हिजो चाहिँ दुई दुईवटा नागरिकता बोक्नेहरूलाई, दुई दुईवटा पासपोर्ट बोक्नेहरूलाई विदेश गएर नागरिकता त्यागेर गएर विदेश गएर विदेशबाट फेरि देश बनाउँछु भन्दै आएकोहरूलाई चाहिँ भगवान बनाउने उसको त्यस्तो खालको कार्यकर्ताहरू छ। त्यस्ता खालका
प्रतिशोध साधेको भन्छ नि, रवि लामिछानेलाई प्रतिशोध साधेर जेलमा हालेको केपी ओलीले, शेरबहादुरले भन्छ नि।
प्रतिशोध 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 के हो? प्रतिशोध त शेरबहादुरले साध्यो होला, तर न्याय अदालत त शेरबहादुरको त होइन, हो त? अदालत शेरबहादुरको हो त?
भनेपछि
अब प्रतिशोध साधेकै हो भने अब प्रमाण गरेर प्रुफ गरेर देखाओस् न त।
सहकारी ठग नै हो त रवि लामिछाने?
अब प्रुफ गरेर होइन भने त 9-9 करोड रुपियाँ ढलोटी आफूले किन राख्यो? बिगो किन तिरे? चुनावको दिन जब चाहिँ उम्मेदवारी दिँदै थिए, चाहिँ चितवनमा उम्मेदवारी जब दिँदै थिए त्यतिखेर पनि 1 करोड चाहिँ बिगो तिरेर आएको छ। अनि त्यो किन तिरे त? मैले चलाएकै हो बाबा, लो हजुर लिनुहोस् 1 करोड। होइन मैले गरेको हो बाबा, लु लिनुहोस् 2 करोड, मेरो स्वीकारै, मैले चाहिँ गल्ती नै गरेँ हजुर, लु लिनुहोस् 3 करोड भनेर तिरेको होइन त।
मेरो गल्ती छ भनेर स्वीकारेकै हो।
नत्र मैले गरेको होइन, मैले किन गरेँ? त्यो पैसा कहाँबाट आयो? रवि लामिछाने त साधारण पत्रकार हो।
तपाईँले एउटा आरोप,
पत्रकार एकछिन, पत्रकारसँग त्यत्रो 9-9 करोड रुपियाँ चुनाव लड्दै गरे उम्मेदवारी दिँदै गरेको व्यक्तिले 1-1 करोड रुपियाँ बिगो किन तिर्ने हजुर? तपाईँले कसैले आरोप लगायो भने तपाईँले त्यसको प्रतिकार गर्नुहुन्छ कि होइन मैले गरेको हो लिनुहोस् 1 करोड भन्नुहुन्छ त?
म त प्रतिकार गर्छु, म त प्रतिकार गर्छु, प्रतिकार गर्छु, गल्ती गरेको छैन भने प्रतिकार गर्ने हो, प्रतिकार
त्यो भन्नुहुन्छ। प्रतिकार गर्ने हो नि त। प्रतिकार सही सत्य मान्छेले त प्रतिकार गर्ने हो, चाहे 20 वर्ष जेल लगाओस् होइन, असत्यलाई त असत्य भन्नु पऱ्यो नि त। कि तपाईँ बिगो तिरेर मलाई छिटो निकालिदिनुहोस् हजुर, म त चुनाव लडेर प्रधानमन्त्री बनिहाल्ने भन्ने हो होइन?
होइन, त्यो भन्न त्यो नैतिकताले दिँदैन।
त्यो होइन नि, त्यो होइन नि, नैतिकताले दिँदैन नि।
र अर्को कुरा 9 करोड पैसा हामीसँग हुँदैन पनि, कहाँबाट ल्याउने?
जनताले यो कुरा हुँदैन, यो कुरा जनताले बुझिरहेछ, देखिरहेछ। तर अल्गोरिदमले चाहिँ उसलाई के गरिदियो, भगवान् सर्वेसर्वा प्रभु यो देश बचाउने त तपाईँ नै हो। अनि त्यो देश बचाउने नयाँ भन्नेले चाहिँ 5 स्टार होटलमा अर्बौँ रुपियाँ खर्च गरेर कार्यक्रम गर्छ।
अनि त्यो त अलिकति नाजायजै हो।
नयाँ पार्टी भन्ने, पुरानो पार्टीलाई चप्पल पड्काएर आएको भन्ने, देश बिगार्यो, कङ्गाल बनायो, जनतालाई यो अवस्थामा पुर्यायो भन्ने पार्टी भन्ने नयाँ पार्टीले 5 स्टारमा चाहिँ कार्यक्रम गरेर के को उदाहरण, कस्तो उदाहरण दिनु खोजेको होला?
तपाईँले अलिकति के भन्नु भने रवि लामिछाने जातिवादी पनि हो भन्नुभयो। अलिकति कता कता जस्तो पूर्वको जस्तो 1 नम्बर प्रदेशकै कुरा गर्ने हो भने यहाँ राई र लिम्बूको बाहुल्यता भएको प्रदेश हो। यो प्रदेशमा 56-57 जनामा एकजना राई लिम्बू परेन, इभन मगर पनि परेन।
समानुपातिक एकजनालाई पनि संसद बनायो, समानुपातिक एकजनालाई पनि संसद बनाएन, एकजनालाई पनि बनाएन।
के तपाईँले भने जस्तै कि जातिवादी नै भएको कारणले हो त?
यो त ठ्याक्कै देखिन्छ होइन, ठ्याक्कै देखिन्छ। किन मैले मात्रै भनेको होइन, यो त सबैले भनिराखेको छ, यो त सबैले भनिराखेको छ यो कुरा त होइन।
पूर्वको राई लिम्बू आजले त भोट दिएकै हो अधिकांशले।
जब उहाँ चाहिँ जुन चाहिँ गृहमन्त्री हुँदै गर्दाखेरि पनि होइन, गृहमन्त्री हुँदै गर्दाखेरि काठमाडौँमा हेर्नुहोस् त कत्रो आन्दोलन भयो त्यो एमसिसीको चाहिँ ऊ राख्ने बेलामा, त्यतिखेर चाहिँ कुलमान घिसिङ पनि थिए होइन। त्यतिखेर उहाँ गृहमन्त्री हुँदाखेरि एउटा नारीलाई चुल्टोमा समाएर घिसार्दै लगेको त उहाँकै प्रहरीहरूले होइन, होइन? त्यो कुरा त सामाजिक सञ्जालमा अहिले पनि मेटिएको छैन।
चाहिँ रवि लामिछानेको बौद्धिकता झुकाउने नै हो त तपाईँले भनेको?
रवि लामी, मलाई के लाग्छ भन्दाखेरि,
उहाँले बोल्नु त भएको छ आफैले।
रवि लामिछानेले जति अभिव्यक्ति दिएका छ, जति राम्रो कुराको उहाँले सुरु सुरुमा तारिफ गर्नुभएको छ नि, त्यो कुराको चाहिँ ठ्याक्कै विपरीत कामहरू गरिराख्नु भएको छ, ठ्याक्कै उल्टो काम गरिराख्नु भएको छ।
ठ्याक्कै उल्टो उल्टो है।
म विदेशको गल्ली गल्लीमा स्टिकर टाँस्छु नेपालीहरूलाई फर्काउन लागि भन्ने मान्छे रवि लामिछाने नै हो। आज विदेशबाट आए, एकजना आए, एक ठाउँ एउटा देशमा चाहिँ एउटा त्यो पनि उहाँले नै भनेको हो होइन।
आफै टिकट काटेर आउनु नि भनिसक्यो।
अनि उहाँले एउटा देशमा चाहिँ स्टिकर टाँस्यो, खै त उहाँ उप प्रधानमन्त्री पनि भएको, गृहमन्त्री पनि भएको,
अब पर व्यक्ति कति कति $100 पो त्यो जिडिपी
जिडिपी $5000 पुर्याउँछु भन्दै हुनुहुन्छ होइन।
हुन्छ, त्यस्तो हुन्छ नेपालमा?
म त यति मात्रै, म त यति मात्रै भन्छु, 5 वर्षमा होइन बालेनको सरकार, रवि लामिछानेको पार्टीको सरकारले 28 खर्ब रुपियाँ ऋण छ नि देशलाई, त्यति तिरोस् भगवान् बस।
पानी जहाज केपी ओलीको पानी जहाज आउनु जस्तै हो। एमसिसी पास खारेज गर्नु सक्छ केपी ओली, सरी रवि लामिछानेले अथवा हाम्रो चाहिँ बालेनजीले?
स्वर्णिम वाग्लेलाई अभिव्यक्ति सुने भइगयो नि, त्यो स्वर्णिम वाग्लेको अभिव्यक्ति सुने भइगयो नि।
एसपिपी के छ, पास गर्ला कि नगर्ला?
एसपिपीको त म त खतरा जानकार हो, म त यसमा त धेरै अध्ययन गरेको, यो त ग्रान्ड हो, यो त होइन, सुन्नु, ग्रान्ड हो यो त, यो त ग्रान्ड हो भन्ने उहाँहरूकै पार्टीको मान्छेहरू।
है, एसपिपी पास गर्यो भने के हुन्छ होला? एकदम सटिक रूपमा भनिदिनुहोस् है।
अब त्यही एमसिसी पास गरेपछि त्यसको एउटा सठिक पार्ट त हो एसपिपी होइन, त्यस सठिक होइन, सठिक पार्ट, त्यो सठिक पार्ट त हो एसपिपी।
सैन्य सहकार्यको निमित्त
अब त्यो एसपिपी उनीहरूले ल्याउनको लागि यतिखेर ठुलो रणनीति लगाइरहेको छ। मलाई जहाँसम्म लाग्छ त्यो 5 स्टार होटलमा कार्यक्रम गराउने पनि त्यतैको चलखेल हो। त्योभन्दा अगाडि पनि चाहिँ नि अगाडि पनि अमेरिकाको आर्मी चाहिँ नेपालमा आइसकेको छ प्रशिक्षण दिनुभन्दा दुई चार दिन अगाडि होइन कमान्डर।
त्यो प्रशिक्षण चाहिँ देखाउने एउटा आइसकेको छ।
अब भनेपछि तपाईँ लिनुहोस्, अब देशलाई सहयोग गर्ने अमेरिकाको आर्मीले होइन, अब चाहिँ नि एसपिपी पास गरेपछि आपद विपदमा सहयोग गर्ने, आर्मी तालिम दिने, एक अर्काको अनुभव साटासाट गर्नेको न्युमा देश सिद्धिँदैछ, विदेशी बुट यहाँ बजारिँदैछ होइन, अनि देश सखाप हुने अवस्था।
भनेपछि अहिले
हर्क साम्पाङले भने जस्तै
कतार दुबई जस्तो इजरायलमा युद्ध भइरहेछ, इरानले हानिरहेछ मिसाइल, भनेपछि नेपालमा पनि त्यस्तै हुने खतरा छ।
त्यो त हर्क साम्पाङज्यूले भनिसक्नुभयो त, हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ कि अब देशको अवस्था यस्तो हुँदैछ कि अब हामी विदेशकै ऋण फेरि ल्याएर बङ्कर खन्नु थालौँ भनिसक्नु भएको छ त।
तपाईँले एउटा डरलाग्दो खुलासा गर्नुभयो, नेपाली जनताले यो कुरा बुझ्नुपर्छ र नरेन्द्रजीले जुन कुरा भन्नुभएको छ यो कुरा सबैको दिल दिमागमा चढ्नुपर्छ, सचेत हुनुपर्छ। अन्तमा हामी कुराकानीलाई बिट मार्ने तर्फमा छौँ। नरेन्द्रजी, अहिले विश्व लिम्बू जो तपाईँले भनेअनुसार उहाँ शालीन एउटा एकदमै सफ्ट होइन जर्नलिस्ट हो। अरू जो पत्रकारहरू जुन किसिमले प्रस्तुत हुन्छ उहाँ एकदमै शालीन तरिकाले, भद्र तरिकाले होइन, त्यस्तो पत्रकारलाई खेदो खैरो गरिरहनेहरूलाई के सुझाव दिनुहुन्छ? विश्वजीलाई पनि तपाईँको आफ्नो तर्फबाट केही सुझाव छ भने प्लिज।
यो विश्व लिम्बूज्यूलाई जुन अहिले घृणित कार्य गरिरहेको छ होइन, घृणित दुर्व्यवहार गरिरहेको छ, कमेन्टमा अन्ठसन्ठ बोलिरहेको छ नि, यो विश्व लिम्बूलाई गाली गरेको पनि होइन र विश्व लिम्बूजीले पनि यो सोच्नु भएन कि यो मलाई गाली गरेको होइन। यो चाहिँ जसले गाली गर्दैछ उसले उसैलाई गाली गरेको हो। जसले चाहिँ विश्व लिम्बूपट्टि फर्केर चाहिँ थुकिरहेछ उसले चाहिँ आफ्नो अनुहारतिर थुकिरहेछ, फोहोर मैलो आफै विष ओकलेको आफैतिर ओकलिरहेछ।
भनेपछि आफूभित्र भएको फोहोर मैलो विष ओकलेको हो,
त्यही भएको कारणले गर्दा यस्तो लोकतान्त्रिक गणतन्त्रको देशमा होइन यो यतिसम्म घटिया काम गर्नु भनेको चाहिँ यो चाहिँ यसले चाहिँ देशलाई चाहिँ राम्रो सन्देश दिँदैन, जनतालाई राम्रो सन्देश दिँदैन। त्यही भएको कारणले गर्दा कम्तीमा रासोपाले आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो शुभचिन्तकहरूलाई नियन्त्रण गर्नुपर्छ, यति भन्न चाहन्छु।
सही प्रशिक्षण दिनु पर्यो।
एकदम नियन्त्रण गर्नुपर्छ, सही सुझाव सही प्रशिक्षण दिनु पर्यो, बरु 5 स्टारमै लगेर गर, तर यो चाहिँ घटिया हो।
न एकदमै दर्शकवृन्द, हामी पनि प्रश्न गर्न चाहन्छौँ, रासोपाले 5 स्टार होटलमा किन तडक भडक देखायो? नेपाल एउटा अहिलेसम्म नेपाली जनताहरूको हात र मुख जोड्ने स्थिति छैन। त्यस्तो जनताले चुनेर पठाएको सांसदहरू पक्कै पनि 5 स्टार होटलमा गएर त्यहाँको सुविधा लिएर के अरे प्रशिक्षणको बहानामा मोजमस्ती गर्न चाहिँ फिटिकै पाइँदैन। हामी पनि सवाल गर्छौँ र यो सवाल चाहिँ निरन्तर जारी रहनेछ। एक विश्व लिम्बूले मात्रै होइन, अब सयौँ हजारौँ पत्रकारहरूले र लाखौँ जनताले प्रश्न गर्नेछ तपाईँहरूलाई, र तपाईँहरूलाई हामी खबरदार पनि गर्न चाहन्छौँ। तपाईँहरूको अब आइन्दाको यस्तो अस्वाभाविक गतिविधि हामी देख्छौँ भने त्यो हामी त्यसको विरुद्धमा हामी आवाज उठाउनेछौँ भन्दै समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।